अर्किड भ्याली एकाडेमी स्कुल पोख्रेबुङ, अनुज्ञालय Darjeeling diocese social service society तथा स्वास्थ्य विभागको संयुक्त पहलमा आज राष्ट्रिय ध्रूमपान बिरोधी दिवस पालन गरियो। कार्यक्रमको प्रथम चरणमा र्याली निकालिएको थियो। एकाधिक सन्देश लेखिएको प्लाकार्ड तथा माइकिङको माध्यमबाट धूम्रपानको विषयमा अवगत गराएको थियो। यसैबीच स्कुलका ब्राइट फ्युचर क्लबका विद्यार्थीवर्गले धूम्रपान जन्य पदार्थको नकारात्मक विविध पक्षलाई समेटेर सडक नाटक मञ्चन गरेका थिए।
मान्छेको हेल्थ मात्रै होइन तर फ्यामिलीलाई पनि उजाड गरेर राख्नेछ है। त्यसले हाम्रो आउँदो फ्युचरलाई पनि एकदमै अन्धकार बनाइदिन्छ। त्यसको सेवन गर्नाले क्यान्सर जस्तो बिमारीको हामी एउटा शिकार बन्न पुग्छौँ।
नमस्कार, हाम्रो अर्किड भ्याली एकाडेमी चाहिँ आज अनुज्ञालय एनजिओ सित संलग्न भएर यो नेसनल टोबेको डे एउटा कार्यक्रम सम्पन्न गऱ्यौँ हामीले है। यहाँ चाहिँ हामीले विशेष अहिले यङ जेनेरेसनहरू चाहिँ है धेरै अब यो टोबेको भन्नाले अब सबै प्रकारको आइहाल्यो है, गुटखा, खैनी, सिगरेट विशेष गरी है, अरू अन्य लतहरू पनि लिँदै गइरहेको छ। र हाम्रो नानीहरूले चाहिँ जुन चाहिँ क्लब फर्म गरेको थियो है, स्टुडेन्ट ब्राइट फ्युचर अनुज्ञालय मार्फत हाम्रो स्कुलको 9 र 10 को नानीहरू लिएर उनीहरूसँग चाहिँ हामीले एउटा चर्चा परिचर्चा गर्दा चाहिँ नानीहरूले एउटा हामीले नाटक गर्ने सर भनेर हामी कहाँ चाहिँ एउटा सुझाव लिएर आएपछि चाहिँ हामीले यो नाटक एउटा त्यसको अगेन्स्टमा चाहिँ एउटा प्रदर्शन गर्न खोज्यौँ र नानीहरूको सक्रियता साँच्ची नै अब भनौँ अब है आफ्नै स्टुडेन्टहरूलाई भने जस्तो हुन्छ, तर यतिको ओपन स्टेजमा नानीहरूले प्रदर्शन गर्नु खोजेको चाहिँ धेरै सक्सेस भएको नै मलाई लागिरहेछ है।
सर, हजुर, धुम्रपान निषेध जुन किसिमले यो दोकानदारहरूले पनि अपनाउनु पर्ने कुराहरू छ है, कुन किसिमले तपाईँहरू आजको दिन यो विशेष दिनमा सम्पूर्ण दोकानदारहरूलाई है नबेचिदिनको निम्ति, स्टुडेन्ट्सहरूलाई नबेच्नको निम्ति कसरी आह्वान गर्न चाहनुहुन्छ यहाँबाट?
विशेष अब के भन्न चाहन्छु भने अब बिजनेस हो उहाँहरूको, तर बिजनेस अगाडि एउटा मानवता भन्ने आउँछ है। उहाँहरूको घरमा पनि यी बालबालिकाहरू त छन् नै, त्यसमा चाहिँ अब उहाँहरूले अलिकति विचार गरेर अरूको नानीहरूलाई आफ्नै सरह मानेर चाहिँ अलिकति जो बिलो एज होस् या अब अलिकति ठुलैहरूलाई पनि साह्रै नै चाहिँ नबेचिदिए चाहिँ हामी उनीहरूप्रति धेरै ऋणी हुने थियौँ है। हामी मात्रै होइन, हाम्रो स्कुल मात्रै होइन, सर्वस्वै जनताहरूलाई एकदमै खुसीको कुरा हुन्थ्यो। अब लेख्नु चाहिँ लेखेकै हुन्छ है इन्जुरियस टु हेल्थ भनेर, तर हामी त्यसको प्रयोग गरिरहन्छौँ। तर दोकानदारहरूले पनि बिजनेसलाई चाहिँ अलिकति पर राखेर यसमा अलिकति ध्यान दिए चाहिँ यो विषयले धेरै नै राम्रो पुर्याउने थियो। अपकमिङ जेनेरेसनहरूलाई नै हामी त मान्यता दिन्छौँ है।
सुन्नुहोस् न।
नमस्कार, मेरो नाम उपासना सुब्बा अनि म अनुज्ञालय एनजिओबाट है। सो आजको दिनमा हामीले World No Tobacco Day observe गरिरहेको छौँ अनि यस अब्जर्भेसनमा चाहिँ हामी अनुज्ञालय एनजिओ भयो अनि त्यसको साथमा चाहिँ अर्किड भ्याली एकाडेमीका ब्राइट स्टुडेन्ट्स फ्युचर क्लब भन्ने हामीले रिसेन्टली नै फर्म गरेको थियौँ अनि साथसाथै हेल्थ डिपार्टमेन्ट, यो तिनवटा अर्गनाइजेसन अनि क्लब मिलेर चाहिँ हामीले आज यो वर्ल्ड नो टोब्याको डे चाहिँ सक्सेसफुली अब्जर्भ गर्न सक्यौँ। र यस दिन चाहिँ हामीले के के कार्यक्रमहरू गऱ्यौँ भन्दाखेरि चाहिँ एउटा र्यालीको थ्रु हामीले मान्छेहरूमा जागरुकता फैलाउने कोसिस गऱ्यौँ, अवेरनेस ल्याउने कोसिस गऱ्यौँ उहाँहरूको माझमा। र त्यति मात्रै नभएर चाहिँ हामीले त्यो र्यालीको बादमा चाहिँ जब हामीले एन्ड गर्दाखेरि चाहिँ स्पिचेसको थ्रु, माइकिङको थ्रु अनि एउटा स्किटको थ्रु चाहिँ हामीले मान्छेहरूमा चाहिँ त्यो इन्फर्मेसन, एउटा अवेरनेस पुर्याउने हाम्रो कोसिस जुन रहेको थियो, जसमा चाहिँ हामीले सपकिपर्सहरूलाई रिक्वेस्ट गरेको थियौँ कि माइनर्स नानीहरूलाई चाहिँ जति पनि यो टोब्याकोहरूमा आउने गुटखा, पान, बिडी, खैनी, सिगरेटहरू चाहिँ उहाँहरूलाई चाहिँ प्लिज नदिनु भनेर हामीले रिक्वेस्टहरू गऱ्यौँ। र मलाई लाग्छ कि हाम्रो काफी हदसम्म आजको कार्यक्रम सक्सेस भयो जस्तो मलाई लाग्छ र आउँदो दिनहरूमा पनि हामीले यस्तो कार्यक्रमहरूको धेरै फलोअप राख्नेछौँ।
र आज तपाईँले पोखरेबुङको जति पनि दोकानहरू छ, एउटा उहाँहरूलाई पनि अपिल गर्नुभएको छ है, उहाँहरूले कस्तो रेस्पोन्स दिएको जस्तो तपाईँलाई लाग्यो?
हजुर, उहाँहरूलाई पनि हामीले त्यो अपिल भन्नाले चाहिँ हामीले माइकिङहरूको थ्रु उहाँहरूसँग वान अन वान गएर बात त गर्नु हामीले भ्याएनौँ, तर हामीले जुन चाहिँ यहाँनिर एउटा सेटअप गरेको थियौँ माइकिङ्सहरू है, स्पिचेसहरूको थ्रु चाहिँ हामीले उहाँहरूलाई चाहिँ अवेर गरायौँ कि तपाईँहरूले चाहिँ जति पनि माइनर्स नानीहरू छ उहाँहरूलाई चाहिँ काइन्डली यो गुटखा खैनीहरू चाहिँ नबेचिदिनुहोस् भनेर चाहिँ हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ।